Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपा माओवादी केन्द्रका अध्यक्ष गोपाल किराँतीले संविधान पुनर्लेखन गर्नुपर्ने बताएका छन्। अध्यक्ष किराँतीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र लेख्दै 18 बुँदे चुनौती समेत दिएका छन्। उनले संविधानको समाजवादी पुनर्लेखनबारेको चेतावनी पत्रमा वर्तमान संविधानले समाजवाद उन्मुख स्वरूप मात्रले नेपालको राष्ट्रिय स्वाधीनता, पहिचान आधारित जनवाद र जनजीविकाको अग्रणी नेतृत्व दिन असीम ठहरिएको जनाएका छन्। किराँतीले डबल नेकपाको सरकारद्वारा थोपरिएको भ्रष्टाचार, राष्ट्रघात, फाँसीवादका ज्यादतीहरू देश र जनताका निमित्त भयानक सङ्कट बनिरहेको जनाएका छन्। संविधानको कमजोरी र सरकारी ज्यादतीद्वारा उत्पन्न प्रतिक्रान्तिकारी सङ्कट सामना गर्ने जमर्को गरिरहेका विभिन्न कम्युनिस्ट शक्तिहरूमध्ये विप्लव नेकपा विरुद्ध सरकारी प्रतिबन्ध र हत्या श्रृङ्खलाले संविधानको औचित्यमाथि नै गम्भीर प्रश्न खडा गरेको किराँतीले उल्लेख गरेका छन्। गोपाल किराँतीले लेखेको विज्ञप्तिमा यस्तो लेखिएको छ। सम्माननीय प्रधानमन्त्री, नेपाल सरकार, सिंहदरबार, काठमाडौँ। विषय संविधानको समाजवादी पुनर्लेखनबारे चेतावनी पत्र। समस्त नेपाली जनता र सत्तारूढ दलका नेताहरूलाई अवगत भएकै हो कि महान जनयुद्ध र जनआन्दोलनको बलमा एकात्मक सामन्ती राजतन्त्र हटाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ऐतिहासिक घोषणा एवं संविधान सभाबाट सीमित उपलब्धिसहित संविधान जारी गरियो। त्यसरी जारी गरिएको संविधानको अर्थ राजनीतिक स्वरूप समाजवाद उन्मुख बताइएको छ। समाजवाद उन्मुख स्वरूप मात्रले नेपालको राष्ट्रिय स्वाधीनता, पहिचान आधारित जनवाद र जनजीविकाको अग्रणी नेतृत्व दिएर वस्तुत असक्षम ठहरिएको छ। उल्टै डबल नेकपाको सरकारद्वारा थेपरिएको भ्रष्टाचार, राष्ट्रघात, फाँसीवादका ज्यादती देश र जनताको निमित्त भयानक सङ्कट बनिरहेको छ। संविधानको कमजोरी र सरकारी ज्यादतीद्वारा उत्पन्न प्रतिक्रान्तिकारी सङ्कट सामना गर्ने जमर्को गरिरहेको विभिन्न कम्युनिस्ट शक्तिहरूमध्ये एक विप्लव नेकपा विरुद्ध सरकारी प्रतिबन्ध र हत्या श्रृङ्खलाले संविधानको औचित्यमाथि नै गम्भीर प्रश्न खडा गरेको छ। अतः उपरोक्त समाजवाद उन्मुख संविधानको देश र जनताको अग्रगामी व्यवस्था गर्न नसक्ने ठहर गर्दै नेकपा माओवादी केन्द्र विद्यमान संविधानको समाजवादी पुनर्लेखनको वैज्ञानिक मार्ग प्रशस्त गर्दछ। यसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको पाँचौं संविधान दिवस तथा उपनिर्वाचन 2076 को पृष्ठभूमिमा नेकपा माओवादी केन्द्र गम्भीरतापूर्वक सम्माननीय प्रधानमन्त्री समक्ष पार्टी कार्यसूची सहितको माग प्रस्तुत गर्दछ। भिडियो कल मार्फत मन्त्री परिषद बैठक गर्ने प्रधानमन्त्री कार्यालयको विद्युतीय ठेगाना infonepal.gov.np मार्फत निम्न कार्यसूची हठात कार्यान्वयनका लागि यो चेतावनी पत्र प्रेषण गरिएको छ। संविधानको समाजवादी पुनर्लेखन सम्बन्धी कार्यसूची, राष्ट्रिय स्वाधीनता सुदृढीकरणबारे। 1. नेपालको राष्ट्रिय स्वाधीनता र आर्थिक आत्मनिर्भरताका लागि आजसम्मका सम्पूर्ण वैदेशिक ऋण खारेज गरी एक पैसा पनि विदेशी ऋण नलिने राष्ट्रिय सङ्कल्प गरियोस्। 2. गणतन्त्र नेपालको राष्ट्रिय आत्मनिर्णयको अधिकार कुण्ठित गर्ने आदिवासी समुदायका युवाहरूलाई विदेशी सैन्य भर्तीमा लखेट्ने तथा नेपालको भूमि अग्रेज भारतलाई सुम्पने सुगौली सन्धि विरुद्ध टिस्टा काँगडा फिर्ता गरियोस्। त्यस्तै गणतन्त्र नेपाललाई समाजवादी युद्धको दुष्चक्रमा फसाउने इन्डो प्यासिफिक रणनीतिमा संलग्नतालाई तुरुन्त खारेज गरियोस्। 3. आयात निर्यात दलाल अर्थतन्त्र विरुद्ध राष्ट्रिय स्वाधीनताको आन्दोलन उठाएर व्यापार घाटा र महँगो अत्यन्तै गर्ने परम्परागत वितरणमुखी बजेट सिद्धान्त खारेज गरी उत्पादनमुखी बजेट निर्माणको सार्वजनिक प्रतिबद्धता गरियोस्। 4. देशद्रोही दलाल, भ्रष्टाचारी र बलात्कारीलाई मृत्युदण्डको सजाय गरियोस्। 5. साम्राज्यवादी तथा विस्तारवादी विरुद्ध उत्पीडन राष्ट्रहरू र जनसमूहको पक्षमा संयुक्त राष्ट्रसङ्घको बृहत्तर पुनर्संरचनाको दृढ पहल गरियोस्। 6. साझेदारीहरूको नयाँ नेपाल संस्थागत गर्न उत्पीडित वर्ग, जाति, क्षेत्र, महिलाहरूको संयुक्त राज्य सत्ता निर्माण तथा समाजवादी राष्ट्रिय एकीकरण गरियोस्। 7. नेपाली मजदुर, श्रमिक, कृषि श्रमिक र पुँजीपति वर्गहरूको जनसङ्ख्या ठोस गरी मजदुर जनसङ्ख्या, कृषि श्रमिक जनसङ्ख्या र पुँजीपति जनसङ्ख्याको अनुपातमा समग्र वर्गीय निर्वाचन प्रतिनिधित्व प्रणाली सुनिश्चित गरियोस्। 8. समग्र वर्गीय प्रतिनिधित्व अन्तर्गत महिला र पुरुष जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली अख्तियार गरियोस्। 9. समग्र वर्गीय प्रतिनिधित्व अन्तर्गत राष्ट्रिय अस्तित्वका जातिहरूको जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली निश्चित गरियोस्। 11. जननिर्वाचित राष्ट्रपति सरकार प्रमुख र जननिर्वाचित उपराष्ट्रपति सर्वोच्च न्यायालय प्रमुख हुने शासकीय स्वरूप निश्चित गरियोस्।
12. शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र खाद्य प्रभुता सम्बन्धी नागरिकको मौलिक अधिकार कार्यान्वयन दायित्व स्थानीय सरकारमा प्रत्याभूत गरियोस्। 13. राज्यको सम्पूर्ण वार्षिक बजेटको 70% बजेट स्थानीय सरकारमा हस्तान्तरण गर्ने व्यवस्था गरियोस्। 14. साम्राज्यवादी तथा विस्तारवादी खुला बजार अर्थतन्त्र नियन्त्रण गरी आम नागरिकलाई सहुलियत दरमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराइयोस्। 15. कमरेड नेता विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी विरुद्ध थोपरिएको असंवैधानिक प्रतिबन्ध तुरुन्त खारेज गरी त्यस पार्टीसँग राजनीतिक व्यवहार गरियोस्। 16. मल्लिक आयोग र रामाजी आयोगको प्रतिवेदन तुरुन्त सार्वजनिक गरी दोषी ठहर गरिएका जनआन्दोलनका अपराधीलाई कारवाही गरियोस्। 17. दासढुङ्गा हत्याकाण्ड र नारायणहिटी हत्याकाण्डको वैज्ञानिक छानबिन गरी दोषीलाई हदैसम्मको सजाय गरियोस्। 18. राज्यका बहालवाला र भूभू अधिकारीहरूलाई जनसाधारण बराबर सुविधा तोकियोस्। भ्रष्ट र सुविधा लम्पट अधिकारीलाई कारवाही गर्न जनदिशा ऐन निर्माण गरियोस्। सम्माननीय प्रधानमन्त्री समक्ष उपरोक्त संविधानको वैज्ञानिक समाजवादी पुनर्लेखनबारे कार्यसूची र सरकारसँग सम्बन्धित कार्यसूचीको मागबारे नेपाल सरकारद्वारा आगामी 30 दिनभित्र सार्वजनिक प्रत्याभूतिको वातावरण निर्माणको लागि हाम्रो पार्टीको गम्भीर अनुरोध छ। अन्यथा निर्वाचित प्रतिस्पर्धाका लागि आयोगबाट मान्यता प्राप्त राजनीतिक दल नेकपा माओवादी केन्द्र उपनिर्वाचन 2076लाई भीषण सडक आन्दोलनमा बदल्न बाध्य हुने चेतावनी गर्दछ। त्यसबाट उत्पन्न अस्वास्थ्य परिणामको जिम्मेवार डबल नेकपाको सरकार स्वयं हुनेछ। गोपाल किरती, अध्यक्ष, नेकपा माओवादी केन्द्र, केन्द्रीय समिति।